नमस्ते, हार्दिक स्वागत छ म माधव दाहालको कार्यक्रम जीवनका भोगाइमा। तेजकुमार सर, हजुरलाई स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद।
सर्वप्रथम हजुरको परिचयबाट अगाडि बढाउन।
मेरो नाम चाहिँ तेजकुमार डाँगी, घर छत्रेश्वरी 3 सल्यान। अहिले म पेसा बाफीकोट गाउँपालिका रुकुम पश्चिममा वरिष्ठ लेखा अधिकृत पदमा कार्यरत छु। सामान्य परिचय नै हो। अस्थायी रूपमा अब तुलसीपुरमा बसोबास गर्दै आइरहेको छु।
यो पेसामा आबद्ध भएको लगभग करिब करिब कति वर्ष जति भयो हजुर?
म चाहिँ पेसामा आबद्ध भएको लगभग, म जागिरे जीवन बिताएको लगभग 5 वर्षभन्दा बढी भयो। मैले 4 वर्ष जति नेपालको सरकारी ब्याङ्क कृषि विकास ब्याङ्कमा चाहिँ काम गरेँ। त्यस पश्चात गत फागुनमा मात्रै मैले यता सरकारी सेवामा अफिसर लेभलको चाहिँ परीक्षा पास गरेर अहिले म कर्णाली प्रदेश अन्तर्गत रुकुम जिल्लाको बाफीकोट गाउँपालिकामा वरिष्ठ लेखा अधिकृत पदमा कार्यरत छु। लगभग जागिरे जीवनको समग्रतामा मैले 5 वर्ष व्यतीत गरेँ।
यो 5 वर्ष हजुरले जो सरकारी पेसामा समय व्यतीत गर्नुभयो, यस सन्दर्भमा यसो फर्केर हेर्दाखेरि आफ्नो बाल्यकाललाई कसरी सम्झिनुहुन्छ?
बाल्यकाल त सबैको रोचक नै हुन्छ। अब मेरो पनि बाल्यकाल केही कष्टपूर्ण, केही सङ्घर्षरहित र केही रोचक नै रह्यो। सामान्य गाउँकै स्कुलबाट अध्ययन गरियो र ग्रामीण परिवेशमा हुर्किँदै तुलसीपुरसम्म एसएलसी पछाडि आउने वातावरण मिल्यो र त्यस पछाडि यहाँ पनि सङ्घर्षै गर्नु पर्यो र सङ्घर्ष गर्दा गर्दै म आज यो स्थानमा आउन सफल भएँ। बाल्यकाल समग्रमा भन्नुपर्दा जति सजिलो हुनुपर्थ्यो, जति आजका बालबच्चाहरूको जीवन सजिलो छ, त्यति सजिलो चाहिँ भएन। कष्टपूर्ण जीवन नै बिताउनु पर्यो। केही अभावहरू रहे, तथापि अगाडि बढ्ने सन्दर्भमा त्यसले असर त गरेन, तर चुनौतीहरू र कठिनाइहरू त भोगेँ नै मैले पनि।
सल्यान त एउटा विकट जिल्ला पनि हो, त्यो मध्ये पनि जो छत्रेश्वरी गाउँपालिका वडा नम्बर 3 मुलखोला एकदम विकट ठाउँ हो। पछिल्लो चरणमा त्यहाँका युवाहरू विदेश पलायन हुँदै गर्दाखेरि मैले सरकारी जागिर खानुपर्छ र म जनताको सेवा गर्नुपर्छ भन्ने तपाईँलाई कसरी यो हुटहुटी जाग्यो?
परिवेशले यो कुराहरू जन्माउँदो रहेछ। खासमा केही अभावहरू थिए, मैले पनि केही गर्नुपर्छ भन्ने नै थियो। गाउँमा अब धेरैजसो मान्छेहरू विदेश पलायन हुने प्रवृत्ति थियो। मलाई चाहिँ विदेश जाने रहर त्यो समयमा त्यति साह्रै जागेन पनि। पारिवारिक रूपमा बुवाको वैदेशिक यात्रा त्यति राम्रो पनि हुन सकेन। त्यो कुराले पनि मलाई यहीँ केही गर्नुपर्छ भन्ने एकदमै हृदयमा टच भइराखेको थियो। सानैदेखि पढाइमा पनि म ठिकै थिएँ। त्यो हिसाबले पनि सामाजिक रूपमा हाम्रो गाउँठाउँको अग्रज व्यक्तिहरूले सकेसम्म सरकारी सेवामा चाहिँ जानुपर्छ है भनेर बेला बखत हौसला पनि दिने गर्नुहुन्थ्यो। त्यो हिसाबले गर्दाखेरि यो सरकारी सेवा कस्तो हुँदो रहेछ त, कसरी जान सकिँदो रहेछ त भनेर सानैदेखि चाहिँ ममा चाहिँ एक खालको हुटुटी थियो र मैले प्रयास पनि गरिराखेँ, त्यतातिर जानुपर्छ भनेर। अब गाउँमा एकाध मान्छेहरू सरकारी सेवामा हुनुहुन्थ्यो हाम्रो, खास गरी हाम्रो ओमकार दाहाल जो चाहिँ न्यायाधीश बन्नुभयो। हाम्रो चाहिँ ओमकार दाहालकै भाइ पनि हाम्रो चाहिँ जिल्ला शिक्षा कार्यालय हुँदै अहिले चाहिँ रिटायर जीवन बिताइराख्नु भएको छ। त्यो परिवेशमा एकाध मान्छेहरू लगायत केही व्यक्तिहरू सरकारी शिक्षकको रूपमा पनि रहनुहुन्थ्यो। हाम्रो साबिक कोरबाङ झिम्पे गाउँपालिका वार्ड नम्बर 1, गाविस वार्ड नम्बर 1 मुलखोलामा चाहिँ केही शैक्षिक व्यक्तिहरूको लहर थियो, त्यसले पनि प्रेरणा दियो। र बिस्तारै चाहिँ सरकारी सेवा भनेको एउटा स्थायी सेवा हो, जागिरको सुनिश्चितता भयो भने घर परिवारलाई चाहिँ केही हदसम्म चाहिँ राम्रोसँग जीवनयापनको लागि सहयोग गर्न सकिन्छ भन्ने खालको पनि बुझाइ भएको कारणले गर्दाखेरि त्यतातिर बढी आकर्षित भएँ र पढाइ पनि त्यही अनुसार भएर अन्ततः म यो सेवामा आउन सफल भएँ।
हजुरले 10 सम्म सल्यानमै अध्ययन गर्नुभयो कि तुलसीपुर झर्नुभयो?
मैले चाहिँ एसएलसीसम्म जानकी माध्यमिक विद्यालय दोली सल्यानमा पढेँ। समाप्त 70 सालको एसएलसीमा म त्यो भेगबाट प्रथम नै भएको थिएँ। त्यस पश्चात मात्रै म तुलसीपुर आएर +2, ब्याचलर, मास्टर लेभलको अध्ययन चाहिँ मैले तुलसीपुरमै गरेर बाँकी उच्च शिक्षाको सबै चाहिँ समय मैले यहीँ तुलसीपुरमा व्यतीत गरेँ।
तपाईँ उच्च शिक्षा हासिल गर्दै गर्दाखेरि तपाईँको प्रेरणाको स्रोत त कोही व्यक्ति थियो होला नि?
मेरो प्रेरणाको स्रोत अब ठ्याक्कै एउटा मात्रै व्यक्ति त कोही पनि रहेन, तथापि केही अभावहरू, केही कठिनाइहरू, केही सङ्घर्षहरू नै प्रेरणाका स्रोत बने। र तुलसीपुर पनि त्यति सजिलो थिएन। आर्थिक रूपमा केही अप्ठ्याराहरू थिए। त्यसलाई पनि चिर्दै अगाडि बढ्नको लागि म सम्झिन चाहन्छु नारायण भट्टराई सर, जसले मलाई +2 पढ्नमा धेरै सहयोग गर्नुभएको थियो। त्यसै गरी +2 पछाडिको चाहिँ ब्याचलर अध्ययनको क्रममा हाम्रो चाहिँ ज्ञानदीप कलेज, ज्ञानज्योति फाउन्डेसनको एसिस्टेन्ट प्रिन्सिपल मनोज कुमार केसी सर, जसले मलाई चाहिँ उच्च शिक्षामा धेरै सहयोग गर्नुभएको छ। त्यसको चाहिँ मैले शब्दबाट मैले चाहिँ त्यो ऋण तिर्न त सक्दिनँ, तथापि मलाई चाहिँ अगाडि बढ्न हौसला दिनको लागि चाहिँ तुलसीपुरका थुप्रै व्यक्तिहरूको चाहिँ हात छ, भूमिका छ, प्रेरणा छ। र खास प्रेरणाको स्रोत भनेको चाहिँ अभाव, कठिनाइ र अप्ठ्याराहरू हुन्। त्यसलाई चिर्नका लागि पनि अगाडि बढ्नुपर्छ भन्ने प्रेरणा चाहिँ अगाडि आउँथ्यो।
हजुरको परिवारमा हजुरको बुवा आमा शिक्षा सन्दर्भमा?
परिवारमा चाहिँ आमा बुवा अब सामान्य साक्षर हो।
हजुर।
बुवाले पनि धेरै पढ्न सक्नु भएन, जहाँसम्म लाग्छ परिवारले पढाउन चाहेर पनि बुवा आफैले पढ्नु भएन, आमाले त पढ्न पाउनु भएन। सामान्य, एकदमै सामान्य चाहिँ शैक्षिक परिवार हो मेरो। अब अहिले पनि खेती किसानीमै आबद्ध हुनुहुन्छ। त्यो कुराले पनि पढ्नुपर्छ भन्ने प्रेरणा चाहिँ मलाई मिल्यो बुवा आमाले नपढेको कारणले।
जस्तै अभिभावकहरूले पढेको छैनन् भने बालबालिकाहरूले पनि पढाइमा रुचि राख्दैनन् भन्ने यो गलत साबित पनि यसले पुष्टि गर्छ नि,
मेरो सन्दर्भमा चाहिँ त्यस्तो हुन पुग्यो।
हजुर।
सबैको त्यस्तो चाहिँ नहुन पनि सक्छ। अहिले पछिल्लो समय त अब सबैले पढ्ने वातावरण बनेको नै छ। त्यो बेला पनि जनरली एसएलसीसम्म त सबैले पढ्ने नै हुन्थ्यो। त्यस पछाडि अगाडि बढ्ने कुरामा धेरै मान्छेहरू छुट्ने टुट्ने चाहिँ हुन्थ्यो। मेरो सन्दर्भमा चाहिँ म अगाडि बढ्ने अवसर पाएँ।
हजुरको पहिलो जागिरी भनेको बैङ्कमा, कृषि विकास बैङ्क, कस्तो भयो तपाईँको त्यो अनुभव?
हो, हो। अब त्यो त एकदमै चाहिँ रोचक छ, एकदमै अविस्मरणीय छ। जहाँसम्म लाग्छ मैले जागिरी प्रवेश गर्नुभन्दा अगाडि पनि तुलसीपुरमा रहेर विभिन्न स्कुलहरू, इन्स्टिट्युटहरूमा, कलेज पनि पढाउने गरिराखेको थिएँ। केही थोर बखत आम्दानीको स्रोत पनि भइराखेको थियो नै, जीवन चलाउन सहज नै थियो। तर जागिरीमा चाहिँ जानुपर्छ भनेर धेरैले भनिरहँदा कस्तो हुन्छ होला जागिरी प्रवेश गरेको दिन भन्ने लाग्थ्यो। म चाहिँ 77 साल फागुन 17 गते चाहिँ पहिलोपटक कृषि विकास ब्याङ्कको चाहिँ सहायक पदमा नियुक्ति भएँ र मेरो पहिलो पोस्टिङ जाजरकोट जिल्ला भयो। मैले 2 वर्ष जाजरकोट जिल्ला बिताएँ।
जाजरकोटमा।
एकदमै अब ब्याङ्कमा त त्यसै पनि राम्रो सेवा सुविधा हुन्छ होइन, पैसासँग खेल्न पाइन्छ, एकदमै राम्रो हुन्छ, पैसाको चाहिँ अभाव हुँदैन भन्ने खालको एउटा खालको चाहिँ चित्रण थियो पहिला। त्यस्तो भलै नहोला वास्तविकतामा। त्यसले गर्दाखेरि ओहो अब पैसाको अभाव नहुने भयो या त आर्थिक रूपमा चाहिँ म सम्पन्न हुन्छु कि जागिरी जीवनमा भन्ने चाहिँ लाग्थ्यो। त्यो चाहिँ एकदमै रमाइलो नै थियो जागिरीमा। अब सबैलाई पहिलो फर्स्ट जब चाहिँ रमाइलो नै हुन्छ होला। मेरो ब्याङ्किङ जागिरी पनि राम्रो भयो। मैले 4 वर्ष काम गरेँ, निकै चाहिँ अनुभवहरू, निकै चाहिँ कुराहरू सिक्न पाइयो त्यहाँ। र अहिले म भलै त्यो सेक्टरमा छैन, तथापि ब्याङ्किङ सेक्टरप्रति मेरो सदा सम्मान छ। अहिले म सरकारी सेवामा छु, स्थानीय सेवामा छु र अहिले यो राज्य सञ्चालनको एउटा प्रक्रियामा छु। यहाँ पनि मलाई ठिकै नै लागिराखेको छ, बुझ्दैछु, समाज बुझ्दैछु।
ब्याङ्किङ क्षेत्रमा कति वर्ष जति काम गर्नुभयो हजुरले?
मैले 4 वर्ष काम गरेँ।
4 वर्ष गर्नुभयो।
ठिक 4 वर्ष।
4 वर्ष ब्याङ्किङ क्षेत्रमा काम गरिसकेपछि फेरि हजुर प्रशासनिक क्षेत्रमा आउनुभयो।
हो। हो।
ब्याङ्किङ क्षेत्रबाट प्रशासनिक क्षेत्रमा आउँदै गर्दाखेरि तपाईँले के भिन्नता पाउनुभयो त्यहाँ?
यो धेरै भिन्नता छ। अब ब्याङ्किङ सेक्टर भनेको एउटा टेक्निकल्ली प्राविधिक फिल्ड हो होइन, यहाँ निश्चित काम हुन्छ, प्रोसेस हुन्छ, सिस्टम छ, त्यसमा चाहिँ काम गर्न सकिन्छ। यो प्रशासनिक क्षेत्र, सरकारी सेवा भनेको अलिक बृहत प्रकृतिको, यसमा केही पोलिटिकल इस्युजहरू पनि जोडिएका हुन्छन्, जनप्रतिनिधिहरूसँगको सम्बन्धको कुरा भए, समाज भयो, त्यस पछाडि एउटा सिङ्गो पालिका भनेको त त्यो क्षेत्रको सरकार हो, सरकार सञ्चालनको एउटा प्रशासनिक ढङ्गबाट एउटा महत्त्वपूर्ण ठाउँमा छु म। त्यस कारणले गर्दाखेरि जिम्मेवारीको हिसाबले पनि ब्याङ्किङ क्षेत्रमा म सामान्य एउटा काम गर्ने कर्मचारीको रूपमा थिएँ भने अहिले चाहिँ जिम्मेवारीको हिसाबले त्योभन्दा माथि छु। केही कुराहरूमा निर्णय लिनुपर्ने हुनसक्छ, कोअर्डिनेसनको कुरा, सहकार्यको कुरा, राजनीतिक संवादका कुराहरू, जनप्रतिनिधिज्यूहरूसँग चाहिँ एउटा चाहिँ सहकार्यको समन्वयको चाहिँ वातावरण बनाउँदै अगाडि बढ्नुपर्ने छ। त्यस कारणले गर्दा ब्याङ्किङ सेक्टरभन्दा यो अलिक फराकिलो, बृहत र विस्तृत क्षेत्र हो। त्यस कारणले गर्दा अलि बढी अनुभवहरू, अलि बढी सम्बन्ध, सहकार्यहरू जोड्ने अवसर यसमा पाइएको छ।
सेवाग्राहीलाई पनि सेवा प्रवाहमा त्यत्तिकै तपाईँको समयको अनुकूलता पनि मिलाउनु पर्ने, होइन र?
हो। हो, अब यस्तो छ, केही सरकारी सेवाप्रति त्यति राम्रो दृष्टिकोण समाजमा छैन, त्यति राम्रो चाहिँ कर्मचारीलाई हेर्ने दृष्टिकोण छैन। भलै पछिल्लो समय केही चेन्जेस चाहिँ भएको छ, तर हाम्रो युवा पुस्ताले राम्ररी सेवा दिनुपर्छ भन्ने दृढ, अठोट र विचार छ नै।
जस्तै पछिल्लो चरणमा सरकारी कर्मचारीलाई समाजले हेर्ने दृष्टिकोण फरक छ।
अब यस्तो छ, यो बिस्तारै चिरिन्छ। एकजना व्यक्ति वा एउटा कार्यालय मात्रै सरकारी कर्मचारीप्रति आम सर्वसाधारणको विश्वास जितिहाल्ने अवस्था छैन। बिस्तारै चाहिँ सिस्टमहरू परिवर्तन गर्दै, कार्यकुशलता बढाउँदै, अलिकति राम्रो काम गर्दै, होइन, अगाडि बढ्नुपर्छ। अहिले पछिल्लो समय नागरिकहरू पनि धेरै सचेत भइसकेका छन्। सेवा लिने दिने सन्दर्भमा चाहिँ कहाँनिर कसको गल्ती हो, कसले चाहिँ त्रुटि गरिराखेको छ भन्ने कुरा पनि सजिलै पत्ता लगाउन सक्छन्। त्यो हिसाबले अब यो बिस्तारै हुँदै जान्छ, सिस्टमहरू बस्दैछ, अहिले अब कामहरू पनि भइराखेको छ। यो हुन्छ, बिस्तारै हुन्छ, राम्रो हुँदै जान्छ भन्ने अपेक्षा राखौँ। हामीले राम्रो गर्दैछौँ।
लगभग लगभग यो प्रशासनिक क्षेत्रमा काम गर्न लागेको हजुरले 1.5 वर्ष भयो।
1.5 वर्ष।
यो 1.5 वर्षको अन्तरालमा प्रशासनिक काम गर्दै गर्दाखेरि समाजप्रतिको बुझाइ कस्तो छ हजुरको?
अब मैले धेरै बुझ्न पाएँ। खासमा ब्याङ्किङ सेक्टरमा चाहिँ त्यति समाज बुझ्ने अवसर मिलेको थिएन, अहिले चाहिँ बुझ्दैछु। खासमा समाज धेरै अहिले अब समाजको सरकार राज्यप्रति धेरै अपेक्षा छ। अझ स्थानीय सरकारप्रति त अझ सामाजिक रूपमा धेरै अपेक्षाहरू मान्छेहरूले राख्छन्। सामान्य केही सामाजिक गतिविधि हुँदा पनि स्थानीय सरकारलाई चाहिँ जिम्मेवार बनाउने, स्थानीय सरकारप्रति चाहिँ बढी परनिर्भर हुने अवस्था छ, होइन? समाज वास्तवमा बहुआयामिक रहेछ। समाजमा धेरै थरीका विचारहरू, धेरै थरीका कुराहरू, धेरै थरीका चाहिँ संरचनाहरू हुँदा रहेछन्। हामीले जसरी चाहिँ एउटा दृष्टिकोणबाट समाजलाई हेरिराखेका थियौँ, त्यस्तो नहुँदो रहेछ। धेरै बहुआयामिक ढङ्गबाट, गतिशील ढङ्गबाट सामाजिक रूपमा चाहिँ आफू भिज्नु पर्दो रहेछ, मान्छेहरूलाई ट्रिट गर्नु पर्दो रहेछ। कुनै एउटा वर्ग, एउटा क्षेत्र, एउटा जात, एउटा धर्मलाई मात्रै चाहिँ फोकस गरेर अगाडि बढ्दा पनि अप्ठ्यारो हुँदो रहेछ। सबैलाई चाहिँ समन्वयिक ढङ्गबाट सामाजिक मूल्य मान्यता र समता कायम गरेर अगाडि बढ्नुपर्ने रहेछ भन्ने खालको चाहिँ मैले समाज बुझेँ। समाज राज्यप्रति पोजिटिभ त प्रायःजसो हुँदैन नै, तर पनि प्रयास गर्नुपर्छ, सरकारले प्रयास गर्नुपर्छ भन्ने कुरा हो र समाजले पनि राज्यलाई अगाडि बढ्नलाई चाहिँ सकारात्मक ढङ्गबाट सहयोग गर्नुपर्छ भन्ने मेरो कुरा पनि छ। अनि मात्रै हामी अगाडि सबै बढ्न सक्छौँ भन्ने कुरा हो। समाज फराकिलो छ।
जस्तै कर्मचारीहरूलाई दबाब र हस्तक्षेप त्यत्तिकै छ भन्ने अहिले यो जनमासमा परेको छ। तपाईँले काम गर्दै गर्दाखेरि तपाईँहरूलाई दबाब कतिको आउँछ?
अब यो कस्तो छ भने दबाब कतिसम्म मान्छेले झेल्न सक्छ भन्ने कुरामा पनि निर्भर रहन्छ। सानातिना दबाब म सजिलै झेल्न पनि सक्छु, त्यो हिसाबले मैले दबाबको धेरै महसुस गरिनँ। संयोगले म जहाँ अहिले कार्यरत छु त्यहाँ राजनीतिक रूपमा धेरै दबाबहरू या त मैले खेप्नु परेन या त आजका मितिसम्म भोग्नु परेन। तथापि सार्वजनिक सेवा, सरकारी सेवामा राजनीतिक रूपमा केही दबाबहरू, हस्तक्षेपहरू छन् नै, हुन्छन् नै। अब काम गर्ने सन्दर्भमा नीति नियमले एउटा तरिकाबाट चाहिँ काम गर्ने अवस्था रहन्छ भने अर्को चाहिँ हाम्रो राजनीतिक मुद्दाहरू, राजनीतिक संरचनाहरू, राजनीतिक विचार अलि फरक ढङ्गले अगाडि बढेको हुन्छ। त्यो कतिपय कुरामा मिल्दैन, नमिल्दाखेरि केही दबाब महसुस भएको जस्तो हो। नत्र भने प्रशासनिक क्षेत्रमा काम गर्ने कर्मचारी र राजनीतिक नेतृत्व गर्ने राजनीतिक व्यक्तिहरूको विचार त देश बनोस्, समाज बनोस्, नागरिकले सेवा पाउन् भन्ने नै हो। तथापि केही तालमेल नहुँदा दबाब
महसुस हुने हो। कहिलेकाहीँ राजनीतिक प्रेसर आउँदाखेरि के खालको जागिरी खाइएछ भन्ने त्यस्तो अनुभूति
हुन्छ? त्यस्तो चाहिँ हुँदैन। अब त्यस्तो त त्यति फिल चाहिँ भएको छैन। जागिरी त हाम्रो बाध्यता पनि हो। अब अरू खासमा भन्नुपर्दा अरू अवसरहरू या त अरू कामहरू सजिलरी या त समाजले चाहिँ सर्वस्वीकार्य गर्ने टाइपका कामहरू पनि छैनन् यो देशमा। त्यो हिसाबले जागिरलाई अलिकति प्राथमिकता पनि राखिन्छ। त्यो हिसाबले केही दबाबहरू, केही प्रेसरहरू, केही हस्तक्षेपहरू भए पनि त्यसलाई चाहिँ सहँदै अगाडि बढ्नुको विकल्प छैन, अगाडि बढिन्छ नै। त्यसलाई चाहिँ त्यति ठुलो इस्युको रूपमा मैले लिएको चाहिँ छैन।
सरकारी जागिरीमा हजुरले जो प्रवेश गर्नुभयो, लगभग लगभग 5.5 वर्ष भयो।
हो।
होइन? हजुर अहिले कति वर्षको हुनुभयो?
म अहिले ठ्याक्कै 29 वर्ष
29।
कटाउँदैछु, 29 वर्षको सेरोफेरोमा छु।
29 वर्षको एउटा युवा जो विदेश जान हुँदैन, आफ्नै नेपालमा केही गर्नुपर्छ भनेर हजुरले जो एउटा अध्ययन गर्नुभयो बाल्यकालदेखि र हजुर सफल पनि हुनुभयो र सरकारी सेवामा पनि आबद्ध हुनुभयो।
हजुरले तत्पश्चात दाङमा पनि घर बनाउनुभयो।
केही बसोबासको लागि सामान्य भन्नुहोस्।
सामान्य। अब ठ्याक्कै भन्नुहोस्, तपाईँले दाङमा घर बनाउनुभयो, तर आफ्नो जन्मभूमिको कतिको माया लाग्छ?
होइन, अब जन्मभूमिको त धेरै माया लाग्छ। यो खासमा अब यो सामाजिक गतिशीलता रहेछ, होइन, यो स्वीकार्नुपर्छ भनेको छु मैले चाहिँ पछिल्लो समय। यो ग्लोबलाइजेसनको युग हो, विश्वव्यापीकरणको युग हो, मान्छे जहाँ सजिलो हुन्छ, जहाँ सहज हुन्छ, त्यहाँ गएर बस्न रुचाउँछ। अब मैले लामो समय दाङमा बसेर पढेँ, त्यो हिसाबले पनि दाङप्रति एउटा खालको चाहिँ प्रेम छ। त्यो हिसाबले सामान्य अस्थायी बसोबासको रूपमा मैले यहाँ केही संरचना तयार गरेँ। बाँकी त भावनात्मक सम्बन्ध र हृदयको सम्बन्ध त गाउँमै छ। बुवा आमा गाउँमै हुनुहुन्छ, त्यो हिसाबले गाउँ छोडेको या त गाउँ बिर्सिएको, गाउँका विषयमा विरक्त लाग्ने कुरा गर्नुपर्ने अवस्था चाहिँ छैन। म गइरहेको छु पनि, होइन, जागिरी रुकुममा छ। अब सल्यानको बाटो भएर हिँड्दा, दाङ सल्यान गर्दा, दाङ सल्यान रुकुम भनेको त्यो परिवेशले मिल्ने सबै कुरा हो। त्यो हिसाबले गाउँप्रति प्रेम छ। अब गाउँमा केही कुराहरू त अहिले गुमिराखेको पनि छ, केही कुराहरू भेटिँदैन पनि, तथापि बेला बखत गाउँ जाने, गाउँका मान्छेहरूसँग भेट्ने, संवाद गर्ने काम मैले गरिराखेको छु नै।
तपाईँ आज यहाँसम्म आउँदै गर्दाखेरि गाउँले र समाजले तपाईँलाई कतिको सपोर्ट गर्यो?
एकदमै, एकदमै। अब साबिक कोरबाङ झिम्पे गाविस मुलखोला टोल, जो चाहिँ शैक्षिक व्यक्तिहरूको हब पनि हो, मलाई धेरै सहयोग भयो। सबैले चाहिँ उत्प्रेरणा नै दिनुभयो, अप्ठ्याराहरूमा सहयोग गर्नुभयो, होइन। मेरो घर परिवार, मामा घर परिवार लगायत चाहिँ म सम्झिन चाहन्छु मेरो गुरुहरू विश्वप्रेमी दाहाल, विश्वबन्धु दाहाल, पोखराज दाहाल, गोविन्द दाहाल, ओमकुमारी दाहाल, त्यो दाहालहरूको एउटा परिवार हो। उहाँहरूले चाहिँ प्राथमिक शिक्षामा जुन हिसाबले चाहिँ हामीलाई सहयोग गर्नुभयो र आज यो स्थानमा आउने सहयोग गर्नुभयो, उहाँहरूलाई धेरै सम्मान, आभार प्रकट गर्न चाहन्छु। लगायत जसले जीवनको यो अध्यायसम्म आउन सहयोग गर्नुभयो, उहाँहरूलाई सबैलाई सम्झिन चाहन्छु। प्रेरणा सबैको रह्यो, झन् ग्रामीण बस्तीबाट सहयोग नहुने कुरै
भएन। तर तेजकुमार सर, एउटा अहिले युवाहरूको लहर छ, नेपालमा केही गर्न सकिँदैन, बाहिर जानुपर्छ, मास्टर गरेर पनि बाहिर गएको अहिले अवस्था छ। तपाईँ 29 वर्षको उमेरमा ब्याङ्किङ क्षेत्रमा पनि काम गरिसकेको व्यक्ति, प्रशासनिक क्षेत्रमा पनि काम गरिराख्नु भएको छ भने तपाईँ अझ प्रमुख प्रशासकीय अधिकृतको लाइनमा पनि हुनुहुन्छ भनेपछि तपाईँ युवालाई के सन्देश दिन चाहनुहुन्छ यो विषयमा?
युवालाई चाहिँ अब यो कस्तो छ भने मैले युवालाई ठ्याक्कै यही गर्नुहोस् भनेर हुने अवस्था पनि पछिल्लो समय छैन। यो ग्लोबलाइजेसनको युग छ, समाज पुरै गतिशील भइसकेको छ, होइन? म के भन्छु भने जसले मलाई सुनिराख्नु भएको छ, हामीलाई हेरिराख्नु भएको छ, युवालाई जहाँ राम्रो भविष्य छ, जहाँ तपाईँले सहज जीवन बिताउने अवस्था देख्नुहुन्छ, त्यहाँ जाँदा केही फरक पर्दैन। विदेश जानुहुन्छ भने पनि राम्रो गर्नुहोस्, सिप सिक्नुहोस्, आय आर्जन गर्नुहोस्, कमाइ गर्नुहोस् र देश फर्किनुहोस् भन्छु। अन्तिममा फर्किनुहोस्। यही देशमा बसेर गर्न सक्ने सम्भावनाहरू, अवसरहरू पनि थुप्रै छन्। नराम्रो मात्रै पनि छैन, राम्रो गरेर अगाडि बढ्ने अवस्था पनि छ। जागिरी मात्रै नभएर अन्य पेसा, व्यवसाय, उद्यमशीलतामा आबद्ध भएर अगाडि बढ्ने ठाउँहरू पनि छ, अवस्थाहरू पनि छ। त्यस्तो सरसहयोग पनि छ अहिले। सरकारले पनि गर्छ, ब्याङ्क वित्तीय संस्थाहरूले पनि गर्छ, सबैले गर्छ, होइन? युवाहरू राम्रो गर्नुहोस्, कुलतबाट बाहिर जानुहोस्, घर परिवार समाजलाई चाहिँ केन्द्रबिन्दुमा राखेर काम गर्नुहोस् भन्छु। अब कहाँ जाने, विदेश जाने, स्वदेश बस्ने भन्ने त्यो परम्परागत सोच हो। अहिले त्यसलाई चाहिँ त विदेशै जानुपर्छ या त स्वदेशै बस्नुपर्छ भन्ने कुराले चाहिँ
जे पनि गर्नुहोस्, तर आत्मसन्तुष्टि चाहिँ हुनुहोस्।
एकदम आत्मसन्तुष्टि, आत्मनिर्भर हुने र पछि जीवनको केही समय समाज र आफू जन्मेको हुर्किएको ठाउँलाई दिनुहोस् र गाउँ फर्किनुहोस्। विदेश गएकाहरूलाई एउटा समय पछाडि गाउँ फर्किनुहोस्। गाउँमा बुवा आमाले पर्खिराख्नु भएको छ, समाजले पर्खिराखेको छ, चौतारीले पर्खिराखेको छ, माटो ढुङ्गो वन जङ्गलले पर्खिराखेको छ। एकचोटि त्यसको सामिप्यतामा आउनुहोस् भन्न चाहन्छु।
सही बाटोमा लाग्नुहोस्, गलत बाटोमा नलाग्नुहोस्।
एकदम, एकदम।
जुनसुकै काम गर्नुहुन्छ, त्यो कामबाट आत्मसन्तुष्टि हुनुहोस् र आत्मनिर्भर बन्नुहोस्।
एकदम, एकदम, त्यही नै हो।
अब हामी लगभग लगभग कार्यक्रमको अन्तिम अन्तिममा आइसकेका छौँ। हो। हजुरले छुटाएको कुराहरू, केही भन्न लायकका कुराहरू र मैले सोध्न छुटाएका कुराहरू त्यस्तो केही छ?
त्यस्तो केही पनि छैन खासमा। अब यो कुराकानीको क्रम, यो संवाद एकैपटकमा सकिने चिज पनि होइन। यसको क्रमिकता हुँदै जाला। तपाईँ हामी यसरी बसेर फेरि पनि संवाद गर्ने अवसर मिल्ला। मैले खास भन्न छुटाएको त्यस्तो केही पनि छैन। तथापि जसले सुनिराख्नु भएको छ, हेरिराख्नु भएको छ, हामी केही विशेष त होइनौँ, र पनि युवाहरूलाई अब केही गर्न चाहनुहुन्छ भने गर्नुहोस्। यही देशमा पनि गर्ने अवसरहरू छन्, सम्भावनाहरू छन्। जति चाहिँ हामीले नकारात्मक दृष्टिकोणले हेर्छौँ यो समाज राज्यलाई, त्यस्तो पनि छैन, केही सकारात्मक कुराहरू पनि छन् भन्न चाहन्छु, हैन। अनि मलाई यो स्थानमा आउन जसले सहयोग गर्नुभयो, जहाँ जहाँबाट जसले चाहिँ हौसला दिनुभयो, भौतिक अभौतिक सरसहयोग गर्नुभयो, सबैलाई एकदमै सम्झिन चाहन्छु। सबैको नाम लिन सम्भव नहोला, र पनि सहयोग गर्ने महानुभावहरू, सहयोग गर्ने चाहिँ श्रद्धा राख्ने सबैसँग चाहिँ एक खालको सम्मान छ नै, उहाँहरूलाई सम्झिरहेको छु, सम्झिनेछु भन्ने कुरा राख्न चाहन्छु। र यसरी तपाईँले पनि आज एउटा छोटो समयमा केही पेसागत कुराहरूका सन्दर्भमा आफ्ना कुराहरू राख्ने अवसर मिलाउनुभयो, यसको लागि पनि हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हजुरको पत्रकारिताको यात्रा अर्थात् यो सामाजिक कार्यको यात्रा पनि अगाडि बढोस्, मेरो तर्फबाट शुभेच्छा प्रकट गर्न चाहन्छु। यति नै हो।
महत्त्वपूर्ण समयको लागि धन्यवाद छ।